मै नेपाल जाने बेलैमा बुटे चोली ल्याइदिउँला नक्कली कान्छीलाई हो, बुटे चोली ल्याइदिउँला नक्कली कान्छीलाई। प्रेमराजा महतहरूले पानको पात गाउनु भएपछि त्यो पानको पातले सहर बजार गाउँ बेसी सबैतिर छायो। हर मान हर हौ हार्मोनी बज्यो, सालैमा जिउ सालै जिउ बाँसैको कप्टेरो। अनि हामी लाइनै लागेर बस्थ्यौँ। अनि रेडियोका कर्मचारी आए कि शिर उठाएर नमस्ते गऱ्यो, नमस्तेको जवाफ फर्काइदियो भने आहा आज जवाफ फर्कियो, मेरो गीत आउन सक्छ। सारङ्गी बजाउँदै गाइने दाइ आयो, गाउँघरै रुवायो, दुखीको आँगन सम्झेर आयो, बिरह चलायो। फेरि निवेदन गर्छु, एउटा गीत भाइरल भयो, म त ट्रेन्डिङमा पुगेँ भनेर मक्ख पर्ने स्रष्टाहरूलाई पनि एउटा गीत मात्रै भाइरल हुन जिन्दगी भाइरल हुन सक्दैन। लेकैमा चौरी भिरमा भिरमौरी, एनी बरीलै माया छिन औलोमा।
होइन के पारा हो यो तपाईँको? एकदमसँगले अहिले तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल इन्द्रेणी समाज। हेर्नुहोस् र सब्सक्राइब गर्नुहोस्, एकदमसँगले गर्नुहोस् है। फेरि मेरो मात्रै भनाइ होइन क्या, यो त इन्द्रेणी समाजको पनि हो नि त।
हुर्केको उमेर लर्केको जोबन माया गाँस्ने मन, हुर्केको उमेर लर्केको जोबन माया गाँस्ने मन, एक बारको जुनी म तिम्रै हुने हुन्छ हुन्न भन हौ, भुइँ सोरेर बिन्ती, भुइँ सोरेर बिन्ती, एकै बारको जुनी हुन्छ हुन्न भन, भुइँ सोरेर बिन्ती, नलौ माया अन्त तिम्रै लाग्छ चिन्ता।
एक्लै त्यो बर एक्लै त्यो पिपल जोडी हुन्छ जोरले, एक्लै त्यो बर एक्लै त्यो पिपल जोडी हुन्छ जोरले, लुकाएर राखेको माया चोर्यो आज चोरले हो,
भुइँ सोरेर बिन्ती,
भुइँ सोरेर बिन्ती, नलाउ माया अन्त तिम्रै लाग्छ चिन्ता।
भुइँ सोरेर बिन्ती, नलाउ माया अन्त तिम्रै लाग्छ चिन्ता।
नमस्कार, लसो फ्याफुल्ला जजलपा झोरले त सिधले बामस्ते सेवा र छ्याजल तमाम आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीलाई नेपालको लेक बेसी दुमटार खोज हिमाल पहाड तराई जुनसुकै ठाउँमा तपाईँ बसिरहनु भएको छ, सम्पूर्ण सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीलाई स्वागत छ। यतिखेर तपाईँ इन्द्रेणी समाजको बसाइमा हुनुहुन्छ। अतिथिसँग अन्तरङ्ग भलाकुसारीको बसाइमा हामी यतिखेर जोडिसकेका छौँ। तपाईँ विश्वको जुनसुकै कुनाबाट यतिखेर इन्द्रेणी समाजको यो बसाइलाई हेरिरहनु भएको छ भने तपाईँ लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न नबिर्सनुहोला। कार्यक्रम सहजीकरण गर्दै म शर्मिला श्रेष्ठ तपाईँको माझमा उपस्थित भइसकेको छु भने क्यामेरामा भने यतिखेर मन्द मुस्कानको साथमा मिलन सापकोटा हुनुहुन्छ। हाम्रो साथमा स्रष्टा सर्जक वरिष्ठ लोकगायक भनेर उहाँलाई सम्बोधन गर्न चाहन्छु, किनभने रेडियो नेपालबाट उहाँका यति धेरै गीत म आफूले पनि सुन्ने अवसर पाएँ र तपाईँ तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीले पनि सुन्नुभएकै गीत सङ्गीत नयाँ पुस्ताले पनि उहाँलाई इमेज लोक कलाकारमा निर्णायकको भूमिकामा देख्दै आउनु भएको। यसै गरी प्रस्तोता समाज नेपालका निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ। र सँगसँगै म एउटा थोरै जोड्न चाहन्छु। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार। विशेष गरी यो पूर्वेली संस्कार संस्कृतिमा एकदमै जमेको गीत भन्न चाहन्छु म। हुन त नेपाली लोकगीत सङ्गीत भनेको के पूर्वको, के पश्चिमको, के सुदूरपश्चिमको, के मध्यमाञ्चलको केही फरक छैन। हामी विश्वमा नेपाली लोकगीत सङ्गीतलाई चिनाउनको लागि अगाडि बढिरहेका छौँ। संस्कार र संस्कृतिको परिचय दिनको लागि हामी अगाडि बढिरहेका छौँ। यतिखेर शर्मिला श्रेष्ठको यो पहिरनले पनि तपाईँलाई थाहा भइसक्यो, आज शर्मिला चाहिँ मारुनीको पहिरनमा देखिरहेछ, विशेष केही छ त तपाईँले थाहा पाइसक्नु भएको छ। यतिखेर तुलसी पराजुलीज्यू हाम्रो साथमा हुनुहुन्छ, उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ हजुर।
धन्यवाद शर्मिलाजी। इन्द्रेणी समाजको कार्यक्रम इन्द्रेणी हेरेर बस्नुभएका सम्पूर्ण विश्वका आदरणीय दर्शक महानुभावहरूलाई मेरो नमस्कार।
तपाईँका अत्यन्त चर्चित गीतहरू छन्। मैले सुरुवातमा खोटाङ जिल्ला दिक्तेल बजार मात्र भने, कान्छीको छाता ढल्काइदेऊ यता, आकाशैको कालो बादल, भुइँसरे र बिन्ती त हामीले गाइ नै सकेका छौँ, सालैजु सालैजु, धेरै यस्ता हिट हिट गीत दिनुहुने तुलसी पराजुलीको जन्म कहाँ भयो?
म धनकुटाको डाँडा बजारमा जन्मिएको हुँ। मगर कल्चरभित्र जन्मिए हुर्किएँ। म बहु कल्चरको एउटा उपयोग गर्न पाउने मान्छे मध्ये छु। अहिले भुइँसरी र बिन्ती खास गरेर किराँत सभ्यतासँग जोडिन्छ। बिन्ती शब्द त भुइँसरी नमस्ते है भन्छ, होइन, भुइँसरी ढोक गरे है भन्छ। पारिपट्टि ढोल ढमढम बज्थ्यो, लिम्बूहरू धान नाच्नुहुन्थ्यो। वारिपट्टि मगर गाउँमा सालैजोको भाका र हुर्रा नाच नाचिन्थ्यो। अलिकति मासतिर गयो भने तामाङहरू फेरि डम्फुमा तामाङ सेलो पनि गाउँथ्यो। यसरी यो मेरो त्यो गाउँ चाहिँ नि, म जुन गाउँमा हुर्किएँ त्यो डाँडा बजार लुम्फाजुङ भन्छ त्यो मगर गाउँ, बेसी झऱ्यो भने लिम्बू गाउँ, अनि स्कुलतिर गयो भने तामाङ गाउँ। यसरी विभिन्न कल्चरसँग ती सांस्कृतिक सम्पदाहरूसँग घुलमिल गर्दै तीबाट गीत गाउँदै गाउँदै आइयो र सायद त्यो छाप पनि मलाई पर्यो होला, त्यसरी नै अब गीत सङ्गीतमा लाग्यो।
हजुर त सबै भाषामा पोख्त हुनुहुन्छ कि क्या हो? साथी सङ्गीतको कारण।
भाषा धेरै मगर चाहिँ अब कहिलेकाहीँ म गाउँतिर गयो भने ठुले आले साहिजिहाले ठुले भनेर अब बोलाउनुहुन्छ, म मगरबाटै बोल्छु। अब त धेरै बिर्सिसकियो। लिम्बूको पनि आतान पेगिरो पिनेबा, हाम्रोतिर तामाङहरूले चाहिँ अलिक तामाङ भाषा बोल्नुहुन्थ्यो, त्यो चाहिँ सिक्न अलिक कम पाइयो है। नेपाली भाषाको प्रभुत्व अलिक बढी भयो।
बालापनमा तपाईँ त्यहीँ घुलमिल गर्नुभयो, त्यही वातावरणमा हुर्किनुभयो। तपाईँ बालापन हुँदाखेरि चाहिँ कस्तो खाले गीतहरू गुन्जिन्थ्यो, कुनै याद छ?
हामीले दुईटा कुरालाई जहिले पनि मनन गर्नुपर्छ। धान नाच नाच्दा लिम्बूहरूले आफ्नै लिम्बू गीत नै गाउनुहुन्थ्यो, पालम हुन्छ, त्यहाँ पालम सुन्न पाइन्थ्यो। मेरो चाहिँ नि लेखको घर थियो, त्यहाँनिर चाहिँ नि अब हुर्रा नाच नाचिन्थ्यो, मगरहरूको हुर्रा नाच, पूर्वका मगरहरूले मात्रै नाच्छन् त्यो हुर्रा नाच भन्ने। सालैजो भने जुन मेरो सालैज्यू सालैज्यू म भैँसी गोठालो, बुढा पुस्ताहरूले चाहिँ नि गाउनुहुन्थ्यो, हाम्रा काका बुढाबाहरूले पनि गाउनुहुन्थ्यो। सङ्गीतमा अलिकति अगाडि नै थियो हाम्रो गाउँ। रेडियो नेपालबाट त्यति बेला त रेडियो मात्रै हुन्थ्यो, अनि क्यासेट पनि आउन थालेपछि क्यासेट आउँदाखेरि धरानबाट त्यो ब्याट्री बोकेर लगेर ब्याट्रीमा सुनेर क्यासेट सुनेर त्यसमा मेन्डोलिमको धुन के छ, किबोर्डको धुन के छ, हार्मोनियमको धुन के छ, बाँसुरीको धुन के छ, दुईचोटि तिनचोटि सुन्दा हाम्रो गाउँका ती बजाउने साथीहरूले ट्याक्कै टिप्नुहुन्थ्यो र जस्ताको तस्तै रेडियोको गीतहरू हामी बजाएर गाउने गर्थ्यौँ।
त्यो बालापनको कुरा हो,
बालापन भन्दा पनि म लगभग 8, 9, 10 पढुन्जेलसम्मको कुरा सबै खालका गीतहरू सुनिन्थ्यो। लोकगीतमा शम्भुराईका गीतहरू क्यासेटमा चले, एकचोटि रनन चले, त्यसपछि त 101 गीतहरू आउन थाले। नारायण गोपालका गीतहरू, कुमार बस्नेतका गीतहरू, सबै खाले गीतहरू त्यहाँ सुनिन्थे।
यो कति सालतिरको कुरा हो?
46, 47, 48, 49, 50 यो समय।
त्यो बेलामा हजुर 8, 9, 10 पढ्दै हुनुहुन्थ्यो। त्यो बेलाको एउटा भाका सुनाउनु पर्यो भने यतिखेर कुन सुनाउनुहुन्छ हामीलाई?
अनि त्यो बेलाको भाका भन्ने त छैन, मैले फर्स्ट टाइम एउटा गीत गाएँ स्टेजमा। त्यति बेला चाहिँ म 4-5 मा पढ्थेँ होला, अब थरर काम्दै गएको। मै नेपाल जाने बेलैमा, मै नेपाल जाने बेलैमा, बुटे चोली ल्याइदिउँला नक्कली कान्छीलाई हो, बुटे चोली ल्याइदिउँला नक्कली कान्छीलाई, मै नेपाल जाने बेलैमा, मै नेपाल जाने बेलैमा, बुटे चोली ल्याइदिउँला नक्कली कान्छीलाई हो, बुटे चोली ल्याइदिउँला नक्कली कान्छीलाई।
यो त रेडियो नेपालबाट धेरै पटक बजेर सुनेको गीत।
शक्ति कुमार श्रेष्ठज्यूको गीत होला जस्तो लाग्छ मलाई यो गीत। मैले फर्स्ट टाइम यो गीत गाएँ। हामीहरू यस्तो ठाउँमा जन्मियो कि आधुनिकता र प्राचीनताका बिचमा डुबुल्की मार्दै मार्दै हाम्रो समाज अगाडि बढ्यो। तर धरान बजार, धरानका ती सबै कल्चरहरू आउने साले जो भाका छ, हाम्रो अघिल्लो पुस्ता भन्दा पनि हाम्रो बुवाभन्दा अघिल्लो पुस्ताले ग्रहण गर्नुभएको रहेछ। गीतमा एउटा के हुन्छ, रूप परिवर्तन हुँदै जान्छ, इष्टकोटबाट अस्कोट हुन्छ, त्यस्तै भएर भाषिक परिवर्तन भए जस्तै गीतको पनि परिवर्तन हुन्छ। अनि त्यो बुवा पुस्ताहरूले गाउनु त त्यसलाई मैले खासै मतलब गरेको थिइनँ। हर मान हर हौ हार्मोनी बज्यो, सालैमा जिउ सालै जिउ बाँसैको कप्टेरो, सासु किन छोरी हौ नल्याउनु रहेछ, सालैमा जिउ सालैमा जिउ बोलाउनै अप्ठ्यारो। अनि मैले सो भने सासु कि छोरी नल्याउनु रहेछ, बोलाउने अप्ठ्यारो भने त श्रीमतीलाई के नामले बोलाउने? पहिलो लाइनमा चाहिँ हरमा हर हौ हार्मोनियम बज्यो बाँसेको कप्टेरो, अब भनिँदै आयो, त्यसको अर्थ पनि खोजिएन। र यो गीत त्यहाँको प्रचलनको एउटा गीत हो।
यो पहिलो गीत तपाईँले रेकर्ड गर्नुभयो
पूर्वको सालैज्यू चाहिँ पहिलोपटक आयो।
कति सालमा रेकर्ड गर्नु?
यो त मेरो 59 सालमा अल्बमको जमाना हो। मेरो खोटाङ जिल्ला दिक्तेल बजार अल्बमै हो, अल्बमै हिट भएको। म 2052-53 काठमाडौँ सङ्गीत सिक्छु भनेर आएँ।
पढाइ सकेर आउनुभयो कि?
आइए सकेपछि काठमाडौँ बिए पढ्ने, धरानमै थियो मेरो एडमिसन। म फर्स्ट टाइम गीत रेकर्ड आएँ अनि म त्यति बेला धरानतिर बस्थेँ, गीत गाइन्थ्यो। त्यस पछाडि अलिक पछि जनवादी गीतहरू पनि बढी गाइयो, बोल्न पनि बोल्थेँ, गीत पनि गाउँथेँ, साँच्चै हिरो छु कि क्या हो जस्तो लाग्थ्यो। काठमाडौँ आएर गीत रेकर्डिङ गरेर स्टुडियो छिरेपछि अनि मेरो सबै नारी गलेर गए। मैले त केही पनि सिकेर रहन्छु, सङ्गीत त जानेकै रहेनछु। अलिअलि गिटार बजाइन्थ्यो, अलिअलि हार्मोनियम बजाइन्थ्यो, तर सङ्गीत त्यतिले पुग्दो रहेछ। अनि म काठमाडौँ बस्नुपर्छ भनेर आएँ। रेडियो नेपालमा भोइस टेस्ट गरेँ, गीत रेकर्डिङ गरेँ, गीत गाउँदै गइयो। तर अब त्यति बेला एउटा रेडियो नेपाल मात्रै थियो, नमस्ते गर्न बस्नु पर्थ्यो। त्यति बेला रेडियोमा गीत हिट नभई हिट नहुने, अनि हामी लाइनै लागेर बस्थ्यौँ। अनि रेडियोका कर्मचारी आए कि शिर उठाएर नमस्ते गऱ्यो, नमस्तेको जवाफ फर्काइदियो भने आहा आज जवाफ फर्कियो, मेरो गीत आउन सक्छ।
पालो आउला जस्तो।
रेडियोमा गीत गाउनु, रेडियोमा गीत बजाउनु भनेको चाहिँ निकै ठुलो पापड बेल्नु जस्तै हुन्थ्यो। रेडियो नेपालका कर्मचारीहरूलाई मासु चिउरा नखुवाइकन नबजाइदिने, हामीसँग सुको हुँदैन थियो पढ्न आएको मान्छे। त्यस बिचमा मैले एउटा मायाको चिनो भन्ने एउटा गीतको एल्बम गरेँ। पढ्न ल्याएको खर्च जुटाई जुटाई के के गरेर जुटाएँ। त्यो एल्बम सेकेन्ड इयरको जाँच दिँदा दिँदै खोटाङ जिल्ला दिक्तेल बजार गीत रेकर्ड गरेँ, त्यो एल्बम रेकर्ड गरेँ। रञ्जना म्युजिक इन्डस्ट्रिज पुगेँ। त्यो गीत उहाँले मन पराउनु भयो, तर भिडियो भएन। भिडियो टेलिभिजनले गरिदिन्छु भने कता कता के के मिलेर गीत रिलिज भयो। लक्की तुलसी पराजुलीलाई गीत गाउनु नै रहेछ, काठमाडौँ बस्नु रहेछ, गीत हिट भइदियो। गीत हिट भइदिएपछि कस्तो भइदियो, मैले रेडियो नेपालप्रति बनाएका धारणाहरू एकैचोटि चेन्ज भए। पाण्डव सुनुवार दाइले गीत खोजेर क्यासेट कम्पनीबाट गीत खोजेर लगेर बजाइदिनु भयो। सालैज्यू गीत उहाँले आफू खोजेर, मैले रेडियो पुर्याउनु परेन, इन्टरभ्यूलाई बोलाउनु थाल्यो त्यहाँ, किनभने सबै मान्छेलाई एउटै ढङ्गले हेर्न पनि हुँदैन। त्यही ठाउँमा उहाँहरूले यस्तो ठाउँ दिनुभयो। कान्तिपुर एफएम आएको थियो, दिनेश ऋषिले प्राइम कार्यक्रममै उहाँले चाहिँ सालेज्यू गीत लन्च गरिदिनु भयो। त्यसपछि मेरो एउटा गीत गाउने क्रम अगाडि बढ्यो।
खोटाङ जिल्ला तपाईँको पहिलोचोटि सुपरहिट भएको र तुलसी पराजुली भनेर चिनाएको
गीत चलेको थियो, तुलसी पराजुली चलेको थिएन। जस्तो पूर्वमा आजको मितिमा पनि मैले एउटा निवेदन गर्नुपर्छ। म एउटा गीत 2052 सालमा मेरो घुम्तीको बाटोमा भन्ने एल्बम निक्लियो। यो एल्बम पूर्वतिर अत्यन्तै चल्यो, गीत चिन्यो, तुलसी पराजुली चिनेको थिएन। सारङ्गी बजाउँदै गाइने दाई आयो, गाउँघरै रुवायो, दुखीको आँगन सम्झेर आयो, विरह चलायो, दुखीको आँगन सम्झेर आयो, विरह चलायो। पश्चिमतिर त्यो गीत सुनिएन। खोटाङ जिल्ला आएपछि पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर भएर त्यहाँबाट मेरो साङ्गीतिक यात्राले एक किसिमले मैले कम्पनी धाउनु परेन, मेरो गीत निकालिदिनुहोस् न भन्नु परेन, मेरो गीत बजाइदिनुहोस् न भन्नु परेन।
देश विदेशको कार्यक्रममा नै व्यस्त हुनुभयो।
त्यस पछाडि त्यति बेलै त थिएन, अब समय लाग्यो। त्यस पछाडि सालैज्यू आयो, अनि अलिअलि स्टेजतिर बोलाउन थालियो। अनि कान्छीको छाता आइसकेपछि चाहिँ अब सुरु भयो यात्रा। 2050 सालमा हो मेरो फर्स्ट रेकर्डिङ गीत, धरानमा आइए पढ्दै थिएँ। नरोई बस हे मेरी आमा, म गएँ मुङलानमा, नमरी बाँचे फर्केर आउला दसैँको टिकामा। मेरो फर्स्ट रेकर्ड गीत थियो। भोइस टेस्ट थिएँ, प्रतिभाको खोजी भन्ने खोजी कार्यक्रम थियो। त्यहाँ हाम्रो बमबहादुर कार्की दाईहरू उहाँहरू आउनुभयो, स्वर परीक्षा लिनुभयो। अनि फर्स्ट टाइम गीत बज्यो, आहा मेरो गीत रेकर्डेड पनि राम्रो सुनिँदो रहेछ भन्ने। धरानमा उहाँहरू प्रतिभाको खोजी भनेर केन्द्रबाटै जानुभएको थियो, ठाउँ ठाउँबाट प्रतिभाहरू खोजेर प्रसारण गर्ने, पूर्वाञ्चल विशेष, मध्यमाञ्चल विशेष भनेर पछि बजाउनु भयो। नि
जस्तो तपाईँले त्यहाँ भोइस टेस्ट पास गरेपछि रेडियो नेपालमा फेरि आएर भोइस टेस्ट गर्नु पऱ्यो?
लोकमा परेन, आधुनिकमा पर्यो।
नेपाली गीत सङ्गीतलाई अत्यन्त माया गर्नुभएको छ, मौलिक गीतहरूलाई विशेष तपाईँले प्राथमिकता दिनुभएको छ। अहिले त गीत सङ्गीतमा विकृति र विसङ्गति धेरै आए नि। मौलिक गीत सङ्गीत भनेर कोठामा बसेर सृजना गरिएका गीत उसले उसको भाकासँग अलिकति तोडमोड गर्ने मिलाउने, अलिकति थेगोसँग तोडमोड गर्ने मिलाउने यो प्रचलन बढिरहेको छ। यो विषयमा के भन्नुहुन्छ?
सामाजिक सञ्जालहरू, युट्युबहरू मान्छेसँग एक्सेस बढी भएको हुनाले अनि अलि आकाङ्क्षाहरू पनि बढी भए। अहिले मात्रै होइन, हिजो पनि भएको। एकजनाले गीत लिएर आउनुहुन्थ्यो रेडियो नेपालमा, रेडियो अलि बाठा टाठा बाठाले त्यो गीत त्यहीँबाट कपी गरेर निकालेका कुराहरू हिजो पनि सुनिएका छन्। राम्रा राम्रा भाकाहरू जो गाउँका मान्छेहरू लिएर आउनुभयो, काठमाडौँमा बस्ने टाठा बाठा मान्छेहरूले हिजोका दिनमा पनि गीतहरू चाहिँ थुप्रै चोरेका छन्। सोझा मान्छेले त्यसमा केही केही गर्न सकेनन्। म जति बेला क्यासेटको जमानामा कभरहरू साइन गर्न भ्याइ नभएको स्थिति थियो, आज युट्युबमा यति ट्रेन्डिङ भयो भने जस्तो हाम्रो चाहिँ यति क्यासेट गयो भन्ने, त्यति बेला पनि के भइदियो भने 50को दशक पछाडि लोकगीतले एउटा राम्रो क्रेज ल्यायो। जस्तो बमबहादुर कार्की, प्रेमराजा महतहरूले पानको पात गाउनु भएपछि त्यो पानको पातले सहर बजार गाउँ बेसी सबैतिर छायो, एउटा क्रेज राख्न सफल भयो। त्यसपछि हरिदेवी कोइरालाका गीतहरू, पुरुषोत्तम नेउपानेका गीतहरू, कल्याण शेरचनज्यूहरूका गीतहरू, त्यसपछि गोपाल योन्जनहरूज्यूहरूले पनि लोकगीतमा गर्नुभएका केही लोकबेसका गीतहरू, त्यो थोरै आधुनिकता पनि मिश्रित लोकगीत छन्। यी गीतको आफ्नै छाप छ। टिपिकल लोकगीतहरूको सन्दर्भमा पाण्डव सुनुवारहरूको पुस्ता पनि अत्यन्तै चल्यो रेडियोमा। पूर्वमा शम्भु राईले त्यहाँका भाकाहरूलाई अलिकति थोरै आधुनिकीकरण गरेर प्रस्तुत गर्नुभयो, गाउँ बेसी उहाँ पनि छाउनुभयो। विशेष गरेर पछिल्लो समयमा बद्रीजीहरूले ससुरालीमा निकाल्नुभयो, खैरेनीमा गेटहरू भन्ने गीतहरू आए। पूर्वमा वारी जमुना पारी जमुना भनेर खेमराज गुरुङ लोकगीत गाउने मान्छेहरू अलिकति खुम्चिएको अवस्थामा थिए। सहरमा महँगा गाडीमा ती लोकगीत बज्दैन थिए। तराईमा चाहिँ नि मधेसी समुदायले इन्डियामा जाँदा पनि हे वारी जमुना भनेर उनीहरू पनि भन्न थाले भने अरू भाषीहरूलाई पनि ती हाम्रा लोकगीतहरूले आकर्षित गर्यो। त्यो पुस्ताको एउटा ठुलो योगदान छ कि नेपाली लोकगीतलाई आज लोकगायक भनेर जाग्ने स्थिति। जहाँसम्म तपाईँले विकृति विसङ्गति भन्नुभएको छ, हाम्रो अघिल्लो पुस्ताले साह्रै खाइ नखाइ गरेर लोकगीत बचाएर ल्याउनु भयो। झलकमान गन्धर्व, लालबहादुर खाती, हिरण्य भोजपुरे, कविता आले, धेरै धेरै ती नामहरू छन् जसले नेपाली लोकगीतका लागि ठुलो समर्पण गर्नुभएको छ। आजको पुस्तामा आउँदा अलिकति फरक के भएको छ भने चल्छ भनेपछि जताबाट तोडेर जताबाट मोडेर नेपाली लोकगीतको मौलिकतालाई चाहिँ नमारिदिनुहोस्, मेरो आग्रह त्यति मात्रै हो। किनभने तपाईँको पुस्ता इन्डिङ पुस्ता होइन, भोलिको पुस्ताले तपाईँको पुस्तासँग सोध्छ कि हाम्रो लोकगीत कहाँ छ, हाम्रो संस्कृति कहाँ छ। यो सबभन्दा मेजर कुरा यो। शर्मिला श्रेष्ठ मारुनीको यो ड्रेसमा आउनुभयो, यो ड्रेस भोलिको पुस्ताले पनि संरक्षण गरोस् भन्ने कामना हामीले गर्नुपर्छ। गुरुङ श्रेणीले गुरुङ श्रेणी ड्रेस लाएर भोलिको पुस्तासम्म हस्तान्तरण गर्नुपर्छ। हो, परिवर्तन हुन्छ, पुस्तामा परिवर्तन हुन्छ, समयमा परिवर्तन हुन्छ, प्रविधिमा परिवर्तन हुन्छ, तर हामीले सँगै सँगै के भन्दाखेरि हाम्रा संस्कार संस्कृति, हाम्रा पिता पुर्खाले बचाएका हाम्रा धरोहरहरूलाई पनि सँगै लिएर जानुपर्छ। म पनि स्ट्रगलमै छु, म चाहिँ मलाई अघि वरिष्ठ भन्नुभयो, त्यो शब्द म फिर्ता लिन चाहन्छु। म पनि एउटा स्ट्रगल गरिरहेको सिकिरहन्छ, सिकेको सिकै छु। जुन दिनसम्म बाँचिन्छ सङ्गीतमै लाग्ने हो, लोकसङ्गीतमै लाग्ने हो। आजको पुस्तामा हाम्रो साथी भाइ पुस्ताहरूमा आउँदाखेरि अलिकति मैले विचलन देख्छु, अलिकति बढी महत्त्वाकाङ्क्षा बढी देख्छु। फेरि ट्यालेन्ट उहाँहरूमा बढी छ, प्रविधिले पनि गर्दा ट्यालेन्ट हुन्छ र ट्यालेन्टसँगै उहाँहरूसँग धैर्यता आओस्। हिजोको पुस्ताप्रति सम्मान गर्दै ती पुस्ताले ल्याएका चिजहरूलाई भोलिको पुस्तामा हस्तान्तरण गर्नुहोस्। तपाईँहरूलाई पनि भोलि त्यो पुस्ताले सोध्छ, नेपाली लोकगीत कुन हो, नेपाली संस्कृति के हो, मारुनी कस्तो हुनुपर्थ्यो कस्तो छ, डम्फुको आवाज कस्तो हुनु त कस्तो थियो। हाम्रा डम्फुको आवाजलाई त्यही आवाजमै सीमित राखिदिउँ, त्यसलाई पनि किन नयाँ प्रविधिमा आएर चाहिँ डिजिटलाइज गरिदिँदा त्यो आवाज मिठो होस् न, त्यही चिज अन्तर्राष्ट्रिय रूपमा हामी बेच्न सकियोस् न। लाने हो हामीले सङ्गीतलाई नयाँ प्रविधिमा लगेर विश्व बजारमा लाने हो।
हामी यतिखेर इन्द्रेणी समाजमा अतिथिसँग अन्तरङ्ग भलाकुसारीमा छौँ। लोकगायक स्रष्टा अनि सर्जक तुलसी पराजुली हाम्रो साथमा, म शर्मिला श्रेष्ठ कार्यक्रम सहजीकरण गर्दै कार्यक्रम मनपर्छ भने सेयर गरेर विश्वव्यापी गराउन पनि नबिर्सनुहोला। हामी यही भन्न चाहन्छौँ। तपाईँ तमाम आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीले अत्यन्त माया गर्नुभएको छ। आगामी बसाइमा कसको बारेमा जान्न चाहनुहुन्छ त्यो पनि तपाईँले भनिदिनुहुन्छ भन्ने मैले आशा राखेको छु। यतिखेर भने हामी धेरै गफगाफ गर्दैनौँ, एउटा भाका सुन्छौँ, कुन सुनाउनुहुन्छ?
खास गरेर पूर्वी पहाडको त्यहाँ पनि गुरुङ समुदायहरू हुनुहुन्छ। लेकमा चौरी चराउँदै चराउँदै टुङ्नामा गाउने गीतलाई मैले गाएको छु, लेकैमा चौरी। लेकैमा चौरी भिरमा भिरमौरी, लेकैमा चौरी भिरमा भिरमौरी, एनी बरीलै माया छिन औलोमा। बिछोडको पीडा मनभरि साँची, एनी बरीलै रुँदैछु एक्लैमा। ए माया साटेर नजाऊ है सान्नानी डाँडै काटेर, नजाऊ है सान्नानी डाँडै काटेर। माण्डवी त्रिपाठीजीसँग गाएको यो गीत पनि श्रोताले मन पराउनु भएको छ। मलाई पनि मनपर्ने गीत मध्येमा पर्छ यो पनि।
आदरणीय दर्शक पनि तपाईँले मलाई गाली नगर्नुहोस् है, म त मनै थाम्न सकिनँ, उहाँ सँगसँगै पो गाएछु। निकै रमाइलो बसाइ हामीले आज बसिरहेका छौँ र उहाँसँग धेरै कुराहरू हामी सिकी पनि रहेका छौँ। पूर्वको संस्कार संस्कृति कस्तो छ त, गीत सङ्गीतकै विषयमा बसेर कुराकानी गरिरहेका छौँ र उहाँको पारिवारिक अवस्था त्यो बारेमा पनि हामी केही कुरा सुन्दैछौँ। तपाईँको दाजुभाइ दिदीबहिनी कति हो?
म जेठो छोरो। मेरी आमा पनि अब पहाडमा इलामतिरबाट सानैमा बिहा गरेर दिए, धनकुटामा खेती किसानी गर्ने, टाढा माइती होइन। मेरो हजुरआमा चाहिँ अत्यन्तै कडा, अनि त्यो रुने आँसु पनि पोख्ने ठाउँ हुँदो रहेछ। अनि घाँस काट्न जाँदा रुखको टुप्पामा बसेर आमा गीत गाउनुहुन्थ्यो कि म बच्चा तल घाँस बटुल्दै सुन्थेँ। सायद मलाई त्यो पृष्ठभूमिबाट पनि गीतमा अहिले मेरी आमा पनि तपाईँ फेसबुकमा मेरो भाइले हालेको होला गाउनुहुन्छ, तर यस्तो बाजामा होइन कि सङ्गिनी भाकाहरू, उहाँका गीतमा चाहिँ अलिक बढी वेदना संवेदनाहरू, नारी वेदना, तिजका वेदनाहरू हुन्छन्, ती आउँछन्। काठमाडौँ आउने कुरामा पनि आमासँग निकै ठुलो सङ्घर्ष गर्नुपर्छ, नजा काठमाडौँ, यो गीताङ्गीहरू दुखी हुन्छन् भन्नुहुन्थ्यो। अनि म पढ्छु पनि नि आमा, गीताङ्गीहरू सबै दुखी कहाँ छन् र भन्ने पनि भयो। जेठो छोरा मैले जे बाटो अँगालो, भाइ बहिनी पनि धेरै हदसम्म त्यो अँगाल्दो रहेछन्। मेरो कान्छो भाइ छ इटहरीमा छ, दुई भाइ हौँ हामी, गीत पनि गाउँछ। उसले अस्ति पुस 14 गते पनि राष्ट्रियताको सन्दर्भमा एउटा देशव्यापी गीतहरूको कार्यक्रम इटहरीमा ठुलो चोकमै गरेको थियो। मेरो कान्छी बहिनी पनि गाउँछ, माइली बहिनी पनि गाउँथे। बिहा गरेर अलि वातावरण मिलेन। 3जना दिदी बहिनी, 2 दाजुभाइहरू हौँ हामी। म जेठो छोरा, म चाहिँ नै काठमाडौँ छु।
हामी यतिखेर भक्तपुर लोकन्थलीमा तुलसी पराजुलीज्यूको घरैमा छौँ। अहिले चाहिँ घरमा को को हुनुहुन्छ?
म, मेरो श्रीमती, छोरी एउटा यहाँ छौँ। बुवा आमाहरू उता हुनुहुन्छ, कहिले आमा यता हुनुहुन्छ, कहिले उता हुनुहुन्छ। रमाइलै छ पारिवारिक पृष्ठभूमि। कोभिडले गर्दाखेरि चाहिँ सबैलाई थुनेर राखेको छ आफ्नो ठाउँमा। मलाई कहिलेकाहीँ लाग्छ, मैले एकचोटि बेलायतमा पशुपति भण्डारी दाई हुनुहुन्छ, उहाँलाई नमस्कार पनि भन्न चाहन्छु। उहाँले मलाई एक दिन के भन्नुभयो भने, तुलसी भाइ, हामी हाम्रो पुस्ताले त तपाईँहरूलाई देश विदेश ल्यायौँ, लोकगीत संसारमा फैल्याएका छौँ, तपाईँ हाम्रो छोरा पुस्तासँग एडजस्ट हुनुहोस् है, कि त्यो छोरा पुस्ताले नेपाली लोकगीतलाई, नेपाली सङ्गीतलाई माया गर्ला कि नगर्ला होइन। एउटा पुस्ता गयो नेपाली संस्कृतिसँगै समेटेको छ, भोलिको पुस्ता चाहिँ how daddy how are you, you're fine भन्न थाल्यो भने उसले नेपाली संस्कार संस्कृति र नेपाली कल्चर बिर्स्यो भने who is the singer, who is Ramkrishna Dhakal, who is Deep Shrestha भनिदियो भने त गाह्रो हुन्छ। उहाँ त्यो पुस्ताले हो तुलसी पराजुली भनिदियो भने गाह्रो हुने। अहिले पछिल्लो टिकटक के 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 गरेपछि अहिलेका गीतहरू पनि के माया लाग्छ र भन्ने थालेपछि बच्चाहरूले पनि गाउन थालेको छ, नभए नेपाली गीतै नगाइदेला भन्ने चिन्ता थियो। तर त्यो बिस्तारै बिस्तारै यसलाई रूपान्तरित गर्दै जानुपर्छ। त्यस हिसाबले पनि उनीहरूको रुचि अनुसारका गीतहरूलाई पनि हामीले दिन सक्नुपर्छ कि भन्ने पनि लाग्छ।
तपाईँको हकमा चाहिँ तुलसी पराजुलीले सबै पुस्तालाई मनपर्ने गीत कुन चाहिँ?
आज पनि गएँ भने आकाशको कालो बादलमा नाचिराखेकै देख्छु, कान्छीको छाता गुनगुनाएकै छन्, खोटाङ जिल्ला दोहोरीमा चलेकै छ आज पनि।
एउटा कुरा तपाईँलाई जोड्न चाहन्छु, मान्छेले चाहिँ पूर्वीय गीत, पश्चिमेली गीत, काठे गीत भनेर छुट्टै रहँदाखेरि हजुरको खोटाङ जिल्ला दिक्तेल बजार होइन, यी सालैजु यी गीतहरू चाहिँ सबै क्षेत्रमा नाच्दाखेरि तपाईँलाई कस्तो अनुभव हुन्छ?
लोकगीतको वर्गीकरणभित्र गएर त्यो चिजलाई त्यस सीमामा ल्याउने होइन। उत्पत्तिका हिसाबले लोकगीत तपाईँले अघि भने जस्तो मध्यपश्चिमाञ्चलभित्रका चाहिँ त्यहाँ कति भाका छन्, गुरुङहरूभित्र पर्ने, मगरहरूभित्र पर्ने, अरू जात जातिहरूभित्र पर्ने, भेगीय हिसाबले त्यति मात्रै हो। अहिले पूर्वेली र पश्चिमेली काठे मात्रै भनेर पुग्दैन। लोकगीत भनेपछि त उसको एउटा माटोबाट आउँछ नि त। भेगका हिसाबले पूर्व, मध्य क्षेत्र, उत्तरी भेग पनि पर्यो, तामाङ सेलो, मध्यपश्चिमाञ्चल क्षेत्र, त्यसपछि सुदूरपश्चिमाञ्चल। भौगोलिकताका हिसाबले, समय कालखण्डका हिसाबले रोपाइँ गीत फरक छ, असारे गीत फरक छ, तिज गीत फरक छ, मालसिरी फरक छ। जातीय हिसाबले धाननाच लिम्बूले गाउँछ, साकेला राईहरूले गर्छ, सालैजु मगरले, यानीमाया मगरहरूले गर्छ, सोरठीहरू गुरुङले गर्छ। यसका गीतका वर्गीकरणहरू हुन्छन् र ती गीतहरू जनमानसमा आएपछि नेपालीको गीत हुन्छ, राष्ट्रको गीत हुन्छ।
एकदमै तपाईँले सही भन्नुभयो। हामी पूर्वको हाकपारीमा त्यत्तिकै रमाउँछौँ, पश्चिमको देउडामा, रोइलामा, कौडामा त्यत्तिकै रमाउँछौँ, सालैजुमा त्यत्तिकै रमाउँछौँ। धेरै यस्ता भाषा भाषी जसले नेपाललाई अझ धेरै सयौँ थुङ्गा फुलको नेपाली बनाएको छ। यो कुरा गरिरहँदाखेरि हामीले तपाईँलाई सोध्नै पर्ने प्रश्न, पश्चिम क्षेत्रबाट चाहिँ निकै दोहोरीमा एकदमै माहिर मानिसहरू आउनुहुन्छ कलाकार बन्नको लागि, पूर्वीय क्षेत्रमा चाहिँ दोहोरीको माहौल नभएर हो कि प्रत्यक्ष दोहोरीमा चाहिँ त्यति देखिनुहुन्न?
दोहोरी गीत मात्र होइन, दोहोरी खेल पनि हो, यो बुझ्नु जरुरी छ। राष्ट्रिय खेलकुद परिषदले पहिले कोमल ओली दिदीहरू चाहिँ नि खेलकुद परिषदले गरेको दोहोरी खेलमा सहभागी भएर आउनुभएको। लोकगीतका धेरै हाँगाहरू छन्, यी हाँगाभित्र दोहोरी मात्रै समग्र लोकगीत भन्ने हाम्रो बुझाइ छ, त्यो गलत हुनुपर्छ। लोकगीत भनेको त समग्र चिजको एउटा माला हो लोकगीत, त्यो भित्रको एउटा हाँगा हो दोहोरी। दोहोरी खेल पनि हो। कस्तो खेल भने शब्दको खेल। तपाईँले जवाफ दिनुभयो तुरुन्तै सवाल दिन सक्ने क्षमताको विकास हुनुपर्छ। मध्यपश्चिममा बढी दोहोरी खेल हुन्थ्यो, पूर्वमा जुहारी भनिन्छ। अब के भन्छ भने पछिल्लो पुस्तामा जुहारी कम कम खेलिएको हो, नभएका होइनन्। मेरो खोटाङ जिल्लामा दोहोरी गाउन गयो, त्यो रेकर्डेड गीत चाहिँ डुएट गीत हो, त्यसमै दोहोरी गाइयो। अब त्यो भाकामा आधारित भएर दोहोरी गाउन सकिने भयो।
तपाईँले लोकगीत सङ्गीतमा लाग्नुभएको 3 दशक भयो। 3 दशकको तपाईँको अनुभवले लोकगीत के रहेछ भन्ने प्रश्न मैले सोधेँ भने जवाफ के दिनु?
लोकगीत लोकको गीत, आफ्ना जीवनका दुःख सुख आँसु हाँसो सबै कुरा जुन गीतका माध्यमबाट अभिव्यक्त गर्छ त्यो लोकगीत हो। त्यो आँसुको गीत हुन्छ, हाँसोको गीत हुन्छ, दुःखको गीत हुन्छ, सुखको गीत हुन्छ, यौवनको गीत हुन्छ, माया पिरतीको गीत हुन्छ। एउटा पुस्ताले गाउँछ, एउटा ठाउँमा गाउँछ, त्यसलाई अलिक फरक परेर अर्कोले गाउँछ। अब अहिले त सूचना सञ्चारको दुनियाँ भएपछि यहाँ एउटाले गर्यो भनेदेखि अब अहिले हामी चाहिँ के छौँ भने साँच्चै भन्यो भने हामीले हिजो आएका केही भाकामै वरिपरि वरिपरि रुमलिएका छौँ। यसमा परिमार्जित परिष्कृत हुँदै जाने चिज हो।
अहिलेसम्म तपाईँले रेकर्ड गराउनु भएको गीत कतिवटा?
800 नाग्यो होला। सबै गीत आउँदो रहन्छन्, छायामा पर्छन्। घिन्ताङ एल्बममा आकाशेको कालो बादल र कान्छीको छाता भिड भइदियो, अरू गीत छायामा परे सबै। त्यो कतिपयले भन्नुहुन्छ त्यो एल्बममै हामीले अर्काइमा राख्न मन लाग्छ भन्नुहुन्छ। खोटाङ जिल्लामा अरू गीत खोइ त छायामा परेका छन् धेरै गीतहरू।
तुलसी पराजुलीले काठमाडौँ आएर गीत गाएर निकै कमायो भन्ने हल्ला छ नि, के भन्नु?
गीत गाएर धेरै कमाइँदैन हेर्नुहोस्। गीत गाएर अब जति फुर्ती गरे पनि घर बनाएको छु, ऋणैमा छु। 2-4 वर्ष त समाजसेवामा, प्रस्तोता समाजमा लागेर निकै ठुलो समाजसेवामा लाग्नु पर्यो। यदि प्रतिलिपि अधिकारलाई पूर्ण रूपमा कार्यान्वयन गर्ने हो, रोयल्टीको पूर्ण सिस्टममा र दायरामा ल्याउने हो भने नेपालमा स्रष्टाले राम्रो घर बनाएर बस्ने दिन आउँछ, राम्रो गाडी चढ्ने दिन आउँछ। र म अहिले पनि फेरि निवेदन गर्छु, एउटा गीत भाइरल भयो, म त ट्रेन्डिङमा पुगेँ भनेर मक्ख पर्ने स्रष्टाहरूलाई पनि एउटा गीत मात्रै भाइरल हुन जिन्दगी भाइरल हुन सक्दैन। जिन्दगीलाई भाइरल बनाउनका निम्ति तपाईँहरूले पनि सबैले आफ्ना कदम र यात्राहरूलाई एकदम दह्रो गरी जानुपर्छ। म आजको मितिमा पनि अहिले बन्द भएको छ वैशाखदेखि, म 7-8 वटा स्कुलको म्युजिक टिचर हुँ, सङ्गीत सिकाउँछु, नयाँ पुस्तालाई पनि, एउटा कलेजमा पढाउँछु पनि, गाउने काम पनि गरिन्छ। मैले कहिले पनि कहाँ भाइरल होइन भनेर भन्दिनँ। अब मसँग बढी जिम्मेवारी के हो भने भोलिको पुस्ताले पनि के गर्छ भने मौलिक गीतहरू दिनुपर्छ, त्यसले भाइरल हुन्छ कि हुँदैन भन्ने पहिलो दाउ होइन, त्योले नेपाली लोक गीतको मर्म र कर्मलाई साध्छ कि साध्दैन भन्ने कुरा मैले अनुसरण गर्नुपर्छ। सकेसम्म त्यो गीतलाई सर्वप्रिय बनाउन सक्यो भने राम्रो हुन्थ्यो भन्ने अर्को पाटो रहन्छ।
यो नेपाली कलाकारहरू चाहिँ हामी संस्कार संस्कृतिको कुरा गरिरहँदा कति कलाकारहरू चाहिँ यस्तै गरी अन्तर्वार्ताको कुर्सीमा बस्दाखेरि ठुलो कलाकार भनेर बोलाइन्छ, कतिवटा जिल्ला छन्, कतिवटा प्रदेश छन् भन्दा भन्न नजान्ने, एउटा कलाकारको भनेर अरूको गीत गाइरहने कलाकारहरूलाई तपाईँको सल्लाह सुझाव के?
सबै मान्छे सबै कुरामा विज्ञ हुँदैन। मैले पछि लकडाउनमा धेरै भाइ कुराहरू चाहिँ आए होइन, कोही कलाकार हाम्रो नायिकाजीहरूको पनि आयो। म के निवेदन गर्छु भने पत्रकार साथीहरू युट्युबतिर पनि धेरै युट्युबका कारोबार पनि गर्नुहुन्छ। मैले अन्तर्वार्ता दिँदा दिँदै मेरो यो टाँक खोलियो भने टाँक देखाउनेतिर होइन, तपाईँको टाँक खोलियो बन्द गर्नुहोस् भन्ने हो क्या। कति बेला टाँक खोलिन्छ र त्यो हेरौँ भनेर क्यामेरा तयार पार्ने होइन। कहाँ गल्ती गर्छ, गल्ती गर्नका लागि पनि प्रश्न त्यही अनुसार क्रिएट गर्ने, त्यो काम नगरिदिनुहोस्। मैले त देखेँ अहिले पछि नाम तोक्दिनँ, आदरणीय अग्रज भनिएका पत्रकारज्यूहरूले नै त्यो काम गर्नुभयो। सबै मान्छे सबै कुरामा पोख्त हुँदैन। एउटा नायिकाले राम्रो अभिनय गरी भने उसलाई सबै हो जानेको राम्रो, सबै चिज जान्नुपर्छ भन्ने हुँदैन। म मेरो जे विषय हो त्यही जान्नु होला नि त, अरू विषय त मलाई थाहा नहुन सक्छ नि त।
साधारणतः देशमा प्रधानमन्त्री को हुनुहुन्छ, अहिले देशको राजनीति कस्तो चलिरहेको छ, देशमा कतिवटा जिल्ला छन्, यी कुरा त जान्न पर्ने नै हो नि, होइन र?
देशको प्रधानमन्त्री को हुनुहुन्छ जान्नु आवश्यक हुन्छ, राष्ट्रपति को हुनुहुन्छ जान्नु आवश्यक। जिल्ला 75बाट 77 पुगेको कुरो पनि 75 भनिदिए पनि यो दुईटा थपिएको चाहिँ थाहा पाएन भन्नु ठिकै हो। अहिले तपाईँले देशमा सबै प्रदेशका मुख्यमन्त्री भन्नु भने मै भन्न सक्दिनँ। जान्नै पर्ने मेजर कुरा चाहिँ समाज, किनभने गीत सङ्गीत कला साहित्य अभिनय कला चाहिँ समाज सापेक्ष हुने हुनाले समाजमा के हुँदैछ चाहिँ जानिदिए राम्रो। तर जान्नु भएन भने ऊ केही पनि जान्दैन भन्नु चाहिँ फेरि हाम्रो मूर्खता हो। ऊ आफ्नो विषयमा त विज्ञ छ नि, उसको विषयको कुरो सोध्ने हो क्या, र जानेन भनेर आलोचना नगर्ने, जानिदिए राम्रो।
तपाईँ तमाम आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी, यतिखेर हामी तुलसी पराजुलीसँग कुराकानी गरिरहँदा कार्यक्रमको निकै अन्त्यमा आएका छौँ। उहाँसँग धेरै कुराकानी जोड्नु थियो, जोड्ने रहर हुँदाहुँदै पनि हामी चाहिँ उहाँसँग छुट्न पर्ने बेला भएको छ। यतिखेर भने अन्त्यमा म तपाईँलाई एउटा मात्र प्रश्न, अब आउने नयाँ पुस्तालाई कुन कुन पूर्व तयारी गरेर गायक बन्न आउँदा, कलाकार बन्न आउँदा चाहिँ सुपर डुपर हिट हुने रहेछ, त्यो टेक्निक सिकाइदिनुहोस् न।
सङ्गीतको नलेजका हिसाबले पनि हामीभन्दा धेरै अपडेट हुनुहुन्छ नयाँ पुस्ता। अब मैले भन्ने दुईटा कुरा, पेसागत इमान्दारिता, अग्रजप्रतिको सम्मान, समाजप्रतिको उत्तरदायित्व। कसको गीत कसले गाएर के शब्द राखिदिन्छ। म स्कुलमा म्युजिक सिकाउने मान्छे, एउटा स्कुलमा गीत प्रतियोगिता हुने भयो, एउटा गीत हिट भएको रहेछ, त्यो गीत गाएर बच्चाले गाइदियो, बच्चालाई के थाहा यो भनेको के, गीतमा चाहिँ यस्तो भल्गर शब्द प्रयोग भएको रहेछ, त्यो बच्चालाई हामीले छानेनौँ, घरमा बसेर रुवाबासी गरेछ, उसको प्यारेन्ट्स भोलि आएर भन्यो। म त्यति बेला एउटा यो प्रस्तुता समाजमा थिएँ, संस्कृति मन्त्रालयमा हाम्रो एउटा मिटिङ थियो, मैले त्यति बेला राखेँ, गीतमा सेन्सर नगरी हुँदैन कि क्या, गीत हिट भएपछि त त्यो नयाँ पुस्तालाई के थाहा त यहाँ राख्ने यो शब्दको अर्थ के हो, कहिलेकाहीँ त पाच्य हुने शब्द नै हुँदैन। त्यस कारणले एउटै कुरा मात्रै, तपाईँ कलाकार बन्दै हुनुहुन्छ, तपाईँ कुनै पनि सेलिब्रेटी बन्नुहुन्छ भने तपाईँको अनुसरण धेरै मान्छेले गर्छन् है, तपाईँले धेरै मान्छेले तपाईँ जस्तै बन्न खोज्छन् है, तपाईँले त्यो समाजलाई के दिनुहुन्छ, तपाईँ कस्तो उदाहरण बन्नुहुन्छ, त्यसको पनि सोच्नु पर्यो। इमान्दारिता, धैर्यता र कर्तव्यप्रतिको जिम्मेवारिता र समाज रूपान्तरणको एउटा बाटो भएको हुनाले उहाँले पस्किने चिजमा के पस्किनुहुन्छ भन्ने कुरा मेजर हुन्छ।
सङ्गीत विकास बोर्ड जबसम्म हुँदैन नि, त्यहाँ सेन्सरका कुरा हुँदैनन्, शब्द कस्तो राख्ने, भाका कसैसँग जुध्यो कि ती कुराहरू राख्ने एउटा चाहिँ नि सिस्टम जब बन्दैन नि, यो त देशले ल्याउनु पर्यो नि, नेपाल सरकारले ल्याउनु पर्यो। सिस्टम जबसम्म ल्याउँदैन तबसम्म चाहिँ यस्तै लथालिङ्ग अवस्था आएर हाम्रो मौलिक संस्कार र संस्कृति बोकेका गीतहरू चाहिँ अझ हराउँदै हराउँदै जाने हो।
सङ्गीत विकास बोर्ड अर्को गरेर राज्य एक त सङ्घीयतामा देशले धान्न सक्ने स्थिति छैन। हामी यही जनतालाई जसरी निचोरे पनि त्यही जनतालाई निचोर्ने, ट्याक्स निचोर्ने, कहिले निचोर्ने होइन, कति धान्ने। हामीसँग अहिले राष्ट्रिय नाचघर एउटा छ, त्यत्रो ठुलो छ, के गर्छ त्यसले थाहा छैन। हामीसँग सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठान छ, के गर्छ त्यसले थाहा छैन। मैले सुन्दैछु यसपालि सङ्गीत नाट्य एकाडेमीले चाहिँ नि आफ्नो खर्च गर्न नसकेर 70% राज्यमा फिर्ता गर्यो अरे। नेपाली गीत सङ्गीतमा लागेका मान्छेलाई त्योभन्दा दुःखदायी र पीडादायी कुरो के हुनसक्छ? यिनै भएका संस्थाले चाहिँ यसको जिम्मेवारी पनि अनुसरण गरेर गर्नुपर्ने काम गरिदिनु पर्यो। त्यहाँ नियुक्त हुने मान्छेले यो मर्मलाई बुझेको हुनु पर्यो।
हामी अन्त्यमा छौँ, अन्त्यमा एउटा टुक्रा गीत सुन्छौँ।
म पनि कोरोनामा अड्किएँ, एउटा गीत रिलिज गर्न पर्ने निकै भयो, छिट्टै नै यो गीत तपाईँहरूमा आउँछ है। खोलीको पानीले पानीले पानीले, खोलीको पानीले पानीले पानीले, माया गर्छु भनेर झुक्याइ सानीले हो, माया गर्छु भनेर झुक्याइ सानीले हो, खोलीको पानीले पानीले पानीले। महुरीको मह मिठो जैतुनको तेल, डिब्बा छुट्यो इन्जिन चल्यो पिरतीको खेल, महुरीको मह मिठो जैतुनको तेल, डिब्बा छुट्यो इन्जिन चल्यो पिरतीको खेल, नक्कलीको छल गर्ने बानीले बानीले, नक्कलीको छल गर्ने बानीले बानीले, माया गर्छु भनेर झुक्याइ सानीले हो, माया गर्छु भनेर झुक्याइ सानीले हो, खोलीको पानीले पानीले पानीले। यो चाहिँ नयाँ कोसेली है।
निकै सङ्घर्ष गरेर कलाकारिता क्षेत्रमा रहनुहुने लक्का जवान छोरो निकै कमाइ गरिदियोस्, देश विदेश घुमोस्, बाबाआमाको चाहना हुन्छ। यस्ता व्यक्तित्वसँग आज हामीले आशीर्वाद दिन पायौँ। हामी इन्द्रेणी समाज परिवार एकदमै खुसी छौँ। अन्त्यमा जाँदा जाँदै देश विदेशका दर्शकलाई तपाईँ के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई त सधैँ सधैँ मेरो नमन छ, उहाँहरू भगवान हुनुहुन्छ, उहाँले स्वीकार दिनुभएको छ र त हामी आज यहाँ छौँ। कहिलेकाहीँ म भाग्यमानी पनि ठान्छु, अत्यन्तै भगवान जस्तो दर्शक पाएको छु। प्रत्येक कुरामा उहाँले मलाई सचेत गराइदिनुहुन्छ, माया दिनुभएको छ। देश विदेश कार्यक्रमको सिलसिलामा हिँड्ने मौका पाइएको छ। अब कोरोनाले कहिलेसम्म रोकिनु थाहा छैन। नेपाली लोकगीतलाई, नेपाली सङ्गीतलाई, नेपाली मौलिक गीतहरूलाई माया गरिदिनुहोस्। लोकगीत मात्रै होइन, समग्र नेपाली गीतलाई माया गरिदिनुहोस्। स्रष्टाहरू दिनानुदिन आउनुभएको छ, उहाँहरूलाई बाटो देखाउने पनि तपाईँहरू हो। विशेष त मैले इन्द्रेणी शर्मिलाजी, कृष्ण कँडेलजी यहाँ नभए पनि उहाँलाई, क्यामेराम्यान भाइहरू, इन्द्रेणी टिमलाई म फेरि नमन गर्न चाहन्छु। तपाईँहरूले जुन एउटा अभियान चलाउनु भएको छ, अत्यन्तै यो सकारात्मक, यति छिटो यति हाइट पाएको छ। कतिले भन्दै हुनुहुन्छ, बाबु त्यो इन्द्रेणी कार्यक्रममा कृष्ण कर्णलाई मिलाउनु पर्यो, म पनि थोरै पैसा, बुढी आमाले एकजनाले भनिरहनु भएको छ, अलिकति पैसा जम्मा गरेको छु, त्यहाँ लगेर पीडितहरूलाई दिन चाहन्छु। कतिपयको चाहिँ प्रत्यक्ष दिने रहर हुन्छ। यो अभियानमा तपाईँहरूको जुन एउटा भूमिका छ, यसलाई म सलाम गर्न चाहन्छु। र आज मैले अर्को रिक्वेस्ट गरेको छु अघि नै, नेपाली लोकगीत भनेको ट्रेनिङमा आएका दुई चारवटा गीत मात्रै होइन, पूर्वका मेचेहरू, ती धिमालहरू, ती राजवंशीहरू, त्यसका पहाडी क्षेत्रमा बस्ने विभिन्न जात जातिहरू, मध्यमाञ्चल क्षेत्रका थारूहरू, मैथिली जातिहरू, पश्चिम तराईमा यति धेरै सङ्गीत छ, त्यो तराईलाई समेट्न सकेका छैनौँ अझै पनि, यसलाई समेटिदिनुहोस्। सुदूरपश्चिमका धेरै अझै क्षेत्रहरू समेटिएका छन्। लोकगीत भनेको यी सबैको माला हो। राज्यप्रतिको गुनासो सधैँ भनेको यी चिजमाथि सम्मान भएन, सम्मान भएन भने तपाईँ हामी जस्ता कलाकारहरूले, तपाईँहरू जस्ता अभियन्ताहरूले, कार्यक्रम सञ्चालकहरूले यी चिजलाई सम्मान गरिदिनुहोस्। अनि मात्रै इन्द्रेणी हुन्छ साँच्चै सबैको चौतारी, अनि मात्रै इन्द्रेणी हुन्छ साँच्चै सबैको एउटा छहारी। म यति चाहिँ निवेदन गर्न चाहेँ र म दर्शकहरूलाई पनि फेरि पनि नमन गर्न चाहन्छु।
हवस् त दर्शकवृन्द, आजको बसाइ तपाईँलाई कस्तो लाग्यो? राम्रो लाग्छ भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सनु होला। तपाईँले इन्द्रेणी समाज र इन्द्रेणी.कमलाई सब्सक्राइब गरेर सेयर गर्न पनि नबिर्सनुहोला भन्दै भन्दै आजको बसाइबाट तपाईँ सम्पूर्णलाई धन्यवाद दिँदै दिँदै क्यामेरामा साथ दिनुहुने मिलन सापकोटालाई पनि धन्यवाद। आजको हाम्रो अतिथि वरिष्ठ लोकगायक स्रष्टा अनि सर्जक तुलसी पराजुलीज्यूलाई पनि धेरै धेरै धन्यवाद दिँदै दिँदै म शर्मिला श्रेष्ठ पनि ओझेल पर्न चाहन्छु। हवस् त, नमस्कार। जय गीत, जय सङ्गीत, जय कलाकारिता।